पछिल्लो समय ज्येष्ठ नागरिक आफ्नै सन्तानबाट उपेक्षित हुने क्रम बढ्दो छ। सन्तानले बेवास्ता गरेकैले वृद्धाश्रममा ज्येष्ठ नागरिकको संख्या दिनहुँ बढिरहेको छ। संसदीय समितिमा ज्येष्ठ नागरिक सम्बन्धी विधेयकमाथि छलफल भइरहेका बेला अधिकारकर्मीले ज्येष्ठ नागरिकलाई छोराछोरीले अनिवार्य रूपमा पालनपोषण गर्नै पर्ने कानुनी व्यवस्था गर्न सुझाव दिएका छन्।
यो काठमाडौँको पशुपतिस्थित वृद्धाश्रमभित्रको दृश्य हो। कोही टेलिभिजन हेरेर रमाइरहेका छन्, कोही खाना खाने कक्षतिर जाँदैछन्। तिनै मध्येकी हुन् उर्मिला बस्नेत, जो आश्रममा 30 वर्षदेखि बस्दै आएकी छन्। 7 वर्षकै उमेरमा बिहे भएकी यिनका सन्तान छैनन्। पतिको निधनपछि यिनी 2046मा वृद्धाश्रम आइपुगेकी हुन्।
ठुलो कुरो यो बिरामी अथवा बिरामी भएको ओरेको बेलामा यताउतिमा हामीलाई राम्रोसँग हेरचाह गरिदिने त्यही मान्छे भएदेखि यसो लाउन खान बाँचुन्जेली सुबिस्ता भएदेखि त्यति नै हो। अथवा अर्को कसैलाई पनि केही चाहिएको छैन।
उमेर ढल्किएसँगै शरीर कमजोर हुँदै जान्छ, त्यसैले वृद्ध उमेरमा हेरचाहको आवश्यकता पर्छ। तर पछिल्लो समय व्यस्त जीवनशैली र आधुनिकताका नाममा समाज निकै स्वार्थी भइरहेको छ। छोराछोरीले बाबुआमाको सम्पत्ति हडप्ने तर पालनपोषणमा बेवास्ता गर्ने क्रम बढ्दो छ।
सम्पत्ति छ होइन। अहिले अब म हुन्जेलसम्म मेरो नाममा छ। म मरेपछि छोरो खाने छोरो एउटा छ, एउटा छोरो हो।
सरकारले ज्येष्ठ नागरिकलाई निर्वाह गर्नका लागि दिँदै आएको भत्ता यो महिनादेखि 2000 रुपैयाँबाट बढाएर 3000 रुपैयाँ पुर्याएको छ। तर आफन्तकै हेरचाहबाट भने ज्येष्ठ नागरिकको ठूलो हिस्सा वञ्चित छ। यसैले छोराछोरीले अनिवार्य रूपमा पालनपोषण गर्नै पर्ने र अन्यथा सम्पत्ति नपाउने कानुनी व्यवस्था गर्नुपर्नेमा अधिकारकर्मीको जोड छ।
छोरा बुहारीहरूलाई बोलायो, मिलापत्र अबदेखि म गर्दिनँ, म कागज गर्ने, फेरि 2-3 महिना फेरि थुन्छ, ल ले पैसा कि सम्पत्ति ले भन्ने कुराहरू यस्तो गर्दैछ। अब यसलाई कसरी हामीले कानुनमा ल्याउन सकिन्छ? किनभने अब प्रहरीले पनि थुन्न नसक्ने, एक दुई दिन थुन्यो फेरि ल्यायो मिलापत्र गर्यो छोडिदियो। जिल्ला प्रशासनलाई पनि यो अधिकार रहेनछ। त्यस कारण यसलाई पनि हामीले कुनै कानुनी हिसाबमा कसरी यसलाई राख्ने त्यो एउटा गर्नुपर्छ जस्तो लाग्छ।
ज्येष्ठ नागरिकको हेरचाह र उनीहरूको सिप अनुभव उपयोगका विषयमा अहिले संसदीय समितिमा पनि छलफल भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला, काठमाडौँ।